एकदमै हजुरलाई धन्यवाद।
Oh my god, what a trailer! हेर्दै लाग्छ कि यसले त धुम मचाउँछ। सर्वप्रथम आदरणीय पुजा शर्मा दिदी र हाम्रो आदरणीय पल दाईलाई अग्रिम सफलताको हार्दिक शुभकामना।
पल सुरुमै आउन पनि ढिलो, माथिबाट झर्न पनि ढिलो भने त बर्बाद हुन्छ। अघि पललाई 1.5 घन्टा कुर्यौँ भनेर यहाँ पत्रकारहरू भनिरहनु भएको थियो। मेरो भाइ 1.5 घन्टा कुर्नु पर्यो भन्ने कुरा आएको थियो। अब कुर्या कसलाई, पललाई एकछिन त कुर्नै पर्यो नि भनिदिएको थिएँ मैले पनि। ठिक गरेँ मैले, होइन? ल, अबका लागि अर्को कलाकार, सुपरहिट नाम प्रियङ्का कार्की। ताली त बजाइदिन्न। सुदर्शन बधाई, पुजा बधाई, पल पनि बिजी फोनमा, पललाई बधाई आउन थालिसक्यो किनकि ट्रेलर रिलिज भइसक्यो वेबसाइटमा, आउने बित्तिकै फोन आउन सुरु भइसक्यो। पललाई अझ धेरै बधाई, जोरदार ताली रावायण टिमलाई। अब यो भदौ महिनामा कुन फिल्मले पैसा छाप्छ भनेर कसैले सोध्यो भने अहिले नै भन्न सकिने भयो रावायण। रावणको कुरा छ यहाँ, रामको कुरा छैन। त्यही भएर रावण भनेको त्यति शक्तिशाली मान्छे हो कि त्यतिखेर त्यो बेलामा भगवानहरू डराउँथे। तिनै लोकमा राज गर्न सक्ने को छ भन्दा रावण, त्यो कुरा हुन्थ्यो। अब त्यही रावणको चरित्रलाई रामायणमा उतारिएको छ। मलाई लाग्छ यो महिना सबैभन्दा बढी चल्ने फिल्म र अर्को महिनालाई पनि धक्का दिन सक्ने फिल्म भनेको रावायण भन्ने देखियो। जोरदार ताली रामायणका लागि। यो जति बढी हामीले मनदेखि शुभकामना दिन्छौँ नि, राम्रो चिताउँछौँ नि, त्यति नै राम्रो हुन्छ। अबका लागि सुदर्शन थापाका कुरा।
धन्यवाद दाइ। ल, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो फेरि एकचोटि स्वागत पनि, नमस्कार पनि है। ट्रेलरसम्म आइपुग्यौँ हामी। यो सिनेमा लगभग लगभग सुरु गरेको 3 वर्ष भयो। यसको स्क्रिप्टदेखि आजसम्म 3 वर्षसम्म आइपुग्दाखेरि यो सिनेमाले धेरै उतार चढावहरू भोगेको छ। यो सिनेमा सबैभन्दा पहिला त सुरु गर्दाखेरि आफैदेखि आफैलाई च्यालेन्ज थियो। यो सिनेमामा हामीले रेगुलर रूपमा जसरी स्टोरी भनिरहेको छौँ अथवा मैले भनिरहेको छु अथवा नेपाली सिनेमाले जुन हिसाबले नेपाली सिनेमाले स्टोरी भनिरहेको छ त्यसलाई हामीले केही स्लाइटली चेन्ज गर्ने कोसिस गरेका छौँ। धेरै क्वेसन्सहरू पनि आएको थियो र यो रामायण हो कि रावायण हो, रावायण भनेको के हो भन्ने कुराहरू आएको थियो र यो धार्मिक हो कि भन्ने पनि थियो। यहाँबाट पनि क्लियर गर्न चाहन्छु, यो धार्मिक हाम्रो धर्मसित कुनै त्यस्तो खासै रिलेटेड छैन र रामायणसित त्यति धेरै रिलेटेड छैन। राम र रावण भन्ने चाहिँ हामीले रामायणमा हेरेका थियौँ। अहिले पनि हामीभित्र राम पनि छ, रावण पनि छ। अहिलेको समयको रावण जस्तो मान्छेको पोइन्ट अफ भ्यूबाट हामी स्टोरी भनौँ न, एकचोटि चाहिँ अलिकति फिल्मको जुन किसिमले स्क्रिप्टिङहरू भइरहेछ, जुन किसिमले स्टोरी टेलिङहरू भइरहेछ, त्यसलाई केही क्राफ्टिङ चेन्ज गरौँ न, अलिकति स्क्रिप्टको क्राफ्टिङलाई चेन्ज गरौँ न। हामी जहिले पनि हामीले हेर्दै आएको पनि त्यो हो, रामायणमा हेर्दै आएको पनि पहिला हामी राम देखिन्थ्यो, त्यसपछि सीता भेटिन्थ्यो, राम र सीताको लभ पर्थ्यो होला, विवाह हुन्थ्यो होला, त्यसपछि भिलेन रावण देखिन्थ्यो, अनि त्यहाँबाट भिलेन सुरु हुन्थ्यो भने यसपालि हामीले अलिकति यदि हामी हाम्रो कथामा चाहिँ पहिला रावणलाई प्रायोरिटी दियो भनेदेखि, रावण जस्तो खालको मान्छेलाई प्रायोरिटी दियो भने उसको एङ्गलबाट चाहिँ स्टोरी टेलिङ गर्दाखेरि चाहिँ कस्तो बन्ला त, यो क्राफ्टिङले कसरी काम गर्ला भन्ने कुराहरू चाहिँ त्यो एउटा चुनौती थियो। र साथसाथमा हामीले यसमा गर्छु भनेर त लागिहाल्यौँ, डबल रोल यो त्यो त्यो छ र कति मान्छेहरूले नेपालमा यो किसिमको डबल रोल पनि हुन्छ र नेपालका टेक्निसियन्सहरूले गर्न सक्छन् र अथवा यहाँ हुनसक्छ र त्यो फिल्म बन्दैन, त्यो फिल्ममा टेक्निकली हुँदैन भन्ने जस्ता कुराहरू पनि सुन्नमा आए र त्यसलाई त्यो चिजहरू नै हाम्रो लागि हौसला भइदियो अझै। र हामीले जसरी पनि गर्नुपर्छ, हामीले जसरी पनि गरेर यो सिनेमालाई र हामीले सक्दो राम्रो बनाउनु पर्छ भन्ने प्रयासमा लाग्दै गर्दा लाग्दै गर्दा विभिन्न चुनौतीहरूको सामना गर्दा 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 र अहिले पनि छ, अहिले पनि चुनौतीहरू छ हामीसित। यसलाई कसरी दर्शकमाझ पुर्याउने, यो ट्रेलर बज्यो यति नै मात्र पर्याप्त छैन, अझै बाँकीका दिनहरूमा, अझै भदौ 21सम्मका दिनहरूमा हामीले धेरै चिजहरू गर्नु छ, धेरै चिजहरू तपाईँलाई देखाउनु छ है। त्यो कारणले गर्दा केही अलग प्रयास गरेका छौँ हामीले, केही कोसिस गरेका छौँ। मलाई यो सिनेमा गर्दा गर्दै मेरो पहिलो चलचित्र मेरो एउटा साथी छको याद आउँछ। त्यो सिनेमा मेरो जीवनको पहिलो चलचित्र थियो र त्यो चलचित्रमा पनि मैले यस्तै किसिमका धेरै चुनौतीहरू भोग्नु परेको थियो। विभिन्न चुनौतीहरू भयो, त्यो बेलाको आफ्नै किसिमको चुनौती थियो र यो फुच्चेले सिनेमा बनाउन सक्छ र भन्ने किसिमको चुनौतीहरू थियो। अब विभिन्न मान्छेहरूले गर्दा चाहिँ यो सिनेमा यो फुच्चेले सक्दैन, हामी बनाउँछौँ भनेर अग्रज डाइरेक्टरहरू पनि जानुभएको थियो।
यस्ता विभिन्न चुनौतीहरू सामना गरेर त्यो चलचित्र पुरा गरेर चाहिँ रिलिज गरिएको थियो। सेम किसिमको चुनौती र त्योभन्दा पनि अझै बढी चुनौती थपिएको छ यसमा र त्यसलाई पार गरेर हामी यहाँसम्म आइसकेका छौँ। केही नयाँ चिज, केही फरक चिज त अवश्य पनि तपाईँहरूले पाउनुहुन्छ, त्यो टिजर ट्रेलरबाट महसुस गर्नुभयो। र यहाँसम्म आइपुग्दाखेरि सम्पूर्ण कलाकारहरू, हाम्रो पल भाइ एकदमै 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 मेहनत देखिन्छ। पललाई चाहिँ सायद यो सिनेमाबाट मान्छेहरूको, दर्शकहरूको, मेकरहरूको हेर्ने नजरहरू पनि अझै माथि जान्छ जस्तो लाग्छ मलाई। उसको मेहनत निकै नै राम्रो छ, जुन कुरा केही अंशहरू त हामीले देखिसकेका छौँ र सिनेमामा पनि भयङ्कर मेहनत देखिन्छ। त्यसरी पूजालाई पनि जसरी तपाईँहरूले एउटा अब हामी एउटा टिम भएर काम गर्दाखेरि प्रायः जसो पूजाको लभ स्टोरी फिल्महरू थियो र यसको मतलब यो होइन यो यसमा लभ स्टोरी छैन, यो लभ स्टोरी फिल्म नै हो। लभ स्टोरीसँग अरू चिजहरू गर्छ, लभ स्टोरीले भन्ने तरिकाहरू अलिकति फरक मात्रै गरेका छौँ हामीले। र पूजाको पनि एउटा अलग रूप, एउटा शक्तिशाली, एउटा भनौँ न हामीले कम्पेयर गर्दाखेरि माता सीता जस्तै शक्तिशाली रूपमा पात्रमा देख्नुहुन्छ र एकदमै पावरफुल क्यारेक्टरमा देख्नुहुन्छ। लगायत सम्पूर्ण यसमा प्रमोद, प्रियङ्का, हाम्रो प्रकाश, हाम्रो कैलाश लगायत सम्पूर्ण जति यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुन सक्नुभएको छैन उहाँहरूको मेहनतलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी रह्यो जति पनि टेक्निकल टिमहरू हुनुहुन्छ उहाँहरूलाई अझ विशेष गरी धन्यवाद। टेक्निकल टिमहरूसँगै म पनि पर्दा पछाडिकै मान्छे हुँ है, हामीलाई अक्सर नामले चिन्छन् होइन, त्यही भएर पनि यो गीतमा हाम्रो एक्टरहरूले नै फोर्स गरेर मलाई लाग्यो तपाईँ पनि चिनिनुपर्छ भनेर मलाई ब्रेक दिनुभएको छ। र विशेष गरी चाहिँ हाम्रो समीर मियाको भिएफएक्स, मिलनको एडिटिङ अनि विशेष गरी राजनजी कलर, आफ्नो कलर मात्र काम नगरेर उहाँले अरू धेरै कुराहरूमा पनि सघाइरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो ट्रेलर बनाउने हाम्रो साहिल खानजी आज उपस्थित हुनु भएन, आजको हिरो उहाँहरू पनि हुन्थ्यो, यहाँ उपस्थित हुनु भएन हाम्रो श्री भाइ है, श्री भाइले एकदमै मेहनत गरेको सिनेमा हो र राम्रो आउटपुट दिनुभएको छ, एकदम खुसी छौँ हामी टिम, हामीले मिस गरेका छौँ। त्यसपछि हाम्रो यहाँ उपस्थित हुनुभएको रामजी लामिछाने, जो चाहिँ मेरो टक्कै म यस्तो गीत गाउँछु टूदेखि हाम्रो कार्य सुरु भएको छ, यसमा पनि राम्रो गर्नुभएको छ, उहाँको गीत पनि आउँदैछ। र हाम्रो विक्रम सुवारको त एउटा गीत आइसकेको छ, उहाँको पनि अर्को गीत आउँदै नै छ। लगायत अरू सम्पूर्ण टिम, हाम्रो ओएसआर टिम, डिस्ट्रिब्युटर हाम्रो आरआर फिल्म्स लगायत सम्पूर्ण कसको नाम छुटेको छ भनेदेखि नरिसाउनु होला, बोल्दा बोल्दै बिर्सिन्छ है। र नाम छुटे पनि तपाईँहरूको काम छुटेको छैन, तपाईँहरूले जति मेहनत गरेर यहाँसम्म सिनेमालाई पुर्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद। हामी सबैको मेहनतले चाहिँ यो किसिम यो सिनेमाको फिल्म, यो एउटा कमर्सियल सिनेमाको लाई चाहिँ कमर्सियल रूपमा रिलिज गर्न सकौँ र यसले कमर्सियल हिसाबले नै एउटा सिनेमाको हिसाबले नै व्यापार गरोस् भनेर हामी सबैले विस गरौँ। हामी सबैको विस पुरा होस्, हामी दर्शकहरूको आशीर्वाद लागोस्, यही भन्न चाहन्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद सुदर्शनलाई। र बजार र व्यापार विस्तार गर्ने काममा रावायण अग्रणी स्थानमा आओस्, सफलताको शुभकामना यो टिमलाई, सुदर्शनलाई धेरै धेरै बधाई, शुभकामना। अब सुपर डुपर हिट जोडी पल र पूजाको जोडीको कुरा त अब सुन्नु पर्यो। सबभन्दा पहिला पूजालाई नै दिउँ माइक कि पललाई दिउँ? जसलाई दिए पनि भयो।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्कार। र नरेश दाईलाई एकदमै आज देख्न पाएँ, एकदम खुसी लाग्यो। नरेश दाई भन्यो भने I don't know मलाई किन खल्लो लाग्छ। र एज अ प्रेजेन्टर मात्र नभएर उहाँले गर्ने तरिका, कलाकारलाई ल्याएर कलाकारलाई सम्मान दिने तरिका जुन चाहिँ नि त्यो नरेश दाईले के बोल्नुहुन्छ, हाम्रो लागि के नयाँ भन्नुहुन्छ, त्यो एउटा एक्साइटमेन्ट पनि हुन्छ र आफूले अझ के राम्रो काम गरेर उहाँले हामीलाई के उपनामहरू दिनुहुन्छ त्यो कुरा पनि हामी एकदमै खुसी हुनेछौँ, हुन्छौँ पनि जहिले पनि। र दाइ आज एकदमै खुसी लागेको छ। लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ होइन, त्यो हामीले फेस गरेर जानै पर्छ र हाम्रो पनि दिन आउने होला, तर त्यसरी नै स्ट्रङ हुनुपर्छ। Thank you so much दाइ। र एज अ प्रड्युसर भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जेसुकै क्याप्टन अफ the सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसाभन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको because of reason Sudarshan Thapa नै हो। अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आश र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा आँखा चिम्ले मैले स्क्रिप्ट कहिले भने एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी, तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गर्यो। त्यसै हामीले सुदर्शन थापालाई विश्वास गरेको हो।
र त्यही नै चिजमा आज रावायण भन्ने चिज बनेको छ। पल पुजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ र एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ। योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएको छौँ र होपफुल्ली हामीले भदौ 21मा सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला। नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रड्युसर होस् या एक्टर एक्ट्रेसको सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला। कहिलेकाहीँ कुनै ठाउँमा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु। किनभने जो पनि के हुन्छ नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर त्यो चिजलाई चाहिँ फोकस गरिदिरहेको हुन्छ। त्यो चिज क्षणिक हो, तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु। र मेरो साथीभाइ, मेरो सबै, मेरो टिम मेम्बर, मेरो सबैजनालाई एकदमै thank you, thank you so much. रामायणलाई I think अब त यही नै लास्ट प्रोग्राम होला हाम्रो ट्रेलरमा। अब लभ सङ आउँदा हाम्रो साइड प्रोग्राम हुँदैन होला, तर त्यो लभ सङलाई पनि यति मिठो लभ सङ बनिएको छ। रामजीलाई यहीँबाट thank you so much भन्न चाहन्छु। विक्रम दा गीतले सुपर हानिसकेको छ, thank you so much. एकदमै राम्रो रात दिन भनेर खटेर काम गर्दा हुन्छ, तुतु मेमे के के हुन्छ, तर काम बेस्ट निस्किनु पऱ्यो होइन त, त्यो नै निस्केको छ। र सबैजनालाई टिमलाई thank you so much भन्न चाहन्छु। सौरभ लामा जुन चाहिँ मेरो लक्ष्मण हो, मेरो लागि चाहिँ लक्ष्मण भन्न चाहन्छु। हरेक चिजमा दुःख सुख लक्ष्मण त अनि के सीताको नि लक्ष्मण होइन, अनि त्यही भएर र मलाई जहिले पनि यो राइट यो रङ भनेर सिकाउनु हुनेछ हुन्छ र उहाँसँग काम गर्दा जहिले पनि खुसी लाग्छ। र सबै टिम मेम्बर, राजेन्द्र दाई, हाम्रो एडिटर दा, सबैजनालाई एकदम एकदमै धेरै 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 मुरी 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 धन्यवाद। Thank you so much.
सानो एकदमै हाम्रो अहिलेको यो सिनेमाको एकदम ब्याकबोन भनौँ न, हामीले नेपाली होस् हिन्दी सिनेमाहरूमा चाहिँ हामीले आफ्नो म्युजिकहरूलाई साउन्डहरूलाई चाहिँ एकदम हाम्रो सिनेमाको ब्याकबोन भन्छौँ। यसपालि चाहिँ हामीले यसको हरेक म्युजिकदेखि प्रोग्रामिङदेखि लिएर एरेन्जमेन्टदेखि मिक्सिङ मास्टरिङदेखि लिएर यसको साउन्ड, यसको बिजिएम, यसको फोली, यसको एसएफएक्स मिक्सिङ सबै हामीले यसपालि इन्डियामा गरेका छौँ। र जो साथीहरू अहिले हामीसित यहाँ हुन्न, यसको सिङ्गरहरू र हाम्रो म्युजिकमा एउटा कृष्ण हरि बराल सर हुनुहुन्थ्यो, उहाँ चाहिँ लिरिसिस्टमा आइपुग्नु भएन र उहाँहरू टिमलाई एकदमै यहाँबाट सम्झिन चाहन्छु। उहाँहरू इन्डियामा बसेर काम गरिरहनु भएको छ, अहिले पनि हाम्रो काम भइरहेछ इन्डियामा। उहाँहरू सबैलाई एकचोटि यति मिठो साउन्ड, यति मिठो म्युजिकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबका लागि सुपरस्टार पल शाह।
हजुर नमस्कार सबैलाई। फर्स्ट अफ अल तपाईँलाई thank you उपस्थितिको लागि। र मेरो भाइ लक्ष्मणले भने जस्तै अब सबै काम अब हामीले चाहिँ तपाईँहरूको अगाडि ल्याइसकेका छौँ, दर्शकको सामु आइसकेको छ। सो हामी बोल्नुभन्दा पनि अब दर्शकहरू र मिडियाकर्मी साथीहरू बोल्ने बेला हो यो। यहाँ सुदर्शन दाईलाई त अब जति thank you भन्दा पनि पुग्दैन होइन, यति ठुलो च्यालेन्ज दिनुभएको थियो मलाई। तर अब हामीले चाहिँ काम गऱ्यौँ, सकायौँ होइन दाइ। यो त ट्रेलर पनि आइसकेको छ। र सम्पूर्ण हाम्रो पुजालाई पनि thank you. मैले अस्ति पनि भनेको थिएँ, यत्रो एउटा जिम्मेवारी वहन गर्नुभएको छ होइन, एउटा सुदर्शन थापा प्रोडक्सन र पुजा शर्मा प्रोडक्सनलाई चाहिँ जीवितै राख्नु भएको छ, रन गरिराख्नु भएको छ, यसको लागि thank you. अनि मेरो भाइ लक्ष्मण सरोज लामा दाई डिओपी एकदमै पहिला पहिलामा मलाई साथ दिने, प्रत्येक सिनमा चाहिँ मलाई पल तिमीलाई गाह्रो भएको छ, एकछिन रेस्ट गरौँ भनेर चाहिँ हुन्छ नि मलाई इजिली आफ्नो भाइ जस्तो नै काम गराउने हाम्रो सरोज लामा दाई। र हाम्रो अब रामायणको हाम्रो विक्रम सुवार सर कहाँ हुनुहुन्छ, उहाँ एकदमै हजुरलाई धन्यवाद। रात दिन बसेर तपाईँले चाहिँ हामी हुन्छ नि प्र्याक्टिसदेखि लिएर फाइनल आउटपुटसम्म पनि यति राम्रोसँग मेहनतले काम गर्नुभयो, गरिदिनु भयो, यसको लागि धन्यवाद। र लभ सङको लागि रामजी सरसँग काम आउँदैछ, प्रोजेक्ट आउँदैछ, यसको लागि पनि तपाईँले साथ दिनुहोला। र सम्पूर्ण टिम स्पेसली श्री श्रेष्ठ हाम्रो गुरुलाई हुस भन्न चाहन्छु, एकदमै मेहनत उहाँहरूको मेहनतले गर्दाखेरि चाहिँ हामीले केही अगाडि राम्रो काम गर्न पायौँ। मिलनजी अनि हाम्रो राजेन्द्रजी मोक्तानजीदेखि लिएर सम्पूर्ण टिमलाई धन्यवाद, बधाई छ। यही नै हो। र टेक्निकल टिम, टेक्निसियन टिम सबै जति हुनुहुन्छ सबैलाई धन्यवाद। इभन मेरो स्पोर्ट बोय, मेकअप, हेयर सबैलाई यति मायाको लागि। म चाहिँ सुटिङमा के गर्छु भने मेरो घरको फ्यामिली जसरी हामी काम गर्छौँ कि सुटिङमा जाने बित्तिकै हामी लगभग 2 महिना जति सुटिङमा हुन्छौँ, त्यहाँ चाहिँ मेरो दिदी, मेरो भाइ, मेरो दाई, मेरो साथीहरू, मेरो सम्पूर्ण मेरो अग्रज दाईहरू, बुवाहरू, अङ्कलहरू सबै त्यहाँ हुनुहुन्छ भनेपछि यस्तो लकी फिल गर्छु कि म घरमै छु अनि यति धेरै मेरो मान्छेहरू दिनमा 60-70 जना मान्छे भेट्छु मैले, आफ्नो अग्रजहरू, आफ्नो साथी सर्कलहरू। सो लक्की फिल गर्छु मैले र त्यसरी नै काम भयो। आफ्नै भाइ सम्झेर मलाई माया गरिदिनु भयो। काम गर्दा पनि कहिले पनि हाम्रो झगडा परेन, कहिले पनि हामीलाई नराम्रो हिसाबमा काम भएन। सो यो 70-72 दिन चाहिँ हामीले एकदमै खुसीका साथ काम गऱ्यौँ, मेहनतका साथ काम गऱ्यौँ। जति एक्सन पार्ट देख्नु भएको छ, एक्सन गर्दाखेरि अलिकति जोड्न चाहन्छु, यति गाह्रो मेरो फर्स्ट टाइम थियो। अनि अब भमिट गर्दै काम गर्थ्यौँ हामीले कि त्यो गर्मीमा होइन, यस्तो गर्मी थियो, 42 डिग्री सेल्सियसको बेला चाहिँ हामी काम गर्दाखेरि मैले एकछिन ब्रेक, एकछिन सर एकछिन भनेर बाहिर गएर फेरि म भमिट गरेर फेरि आउँथेँ, म सुटिङ गर्थेँ, फेरि त्यसरी काम गऱ्यौँ होइन। सो तर आउटपुट पनि राम्रै आएको छ अहिले, त्यही हो। नरेश दाईलाई thank you, सम्पूर्ण उपस्थित जति हुनुहुन्छ सबैलाई धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद पललाई, र अझ बढी सफलता मिलोस्, माया मिलोस्, लोकप्रियता बढोस् पललाई, शुभकामना। अब यो फिल्म फेरि सुटिङ त मेरो गाउँमा पनि पो भएको रहेछ त, हरिवनमा सुटिङ भयो नि त है, सर्लाहीमा है, जनकपुर 2 नम्बर प्रदेशमा जनकपुरमा, सर्लाहीमा, वीरगन्जमा, हेटौँडामा, काठमाडौँमा यो फिल्मको सुटिङ। पाल्पामा पनि भएको छ? यो पाल्पा जसको घर हो उसले त्यही घर सम्झ्या हो। राम्रो सम्झिन पाइयो। हामी अर्को फिल्म जाउँला नि त्यहाँ सुटिङ गर्न है। तपाईँहरूको जहाँ जहाँ घर हो तपाईँहरूको घरतिरको लोकेसन पठाउनुहोस्, त्यहाँ त्यहाँ हामी सुटिङ गर्न आउँछौँ अर्कोचोटि। हो नि, प्रोजेक्ट त एकपछि अर्को त भइरहेको छ। ल अब रामायणका कुरा तपाईँहरूले सुनिहाल्नुभयो यो टिमबाट। अब तपाईँहरूको जिज्ञासा यो टिमका लागि के छ, यो माइक म कसलाई दिउँ, तपाईँहरू जहाँबाट प्रश्न सोध्ने हो अलिकति ठुलो स्वरमा सोधिदिनु होला है। ए ओके, एकजना साथीले लिफ आर्ट लिएर आउनु भएको छ रामायणका लागि। निरज खनाल, निरजजी आउनुहोस् त, तपाईँको लिफ आर्ट दिनुहोस् न। ए ल निरजजी, धेरै धेरै धन्यवाद यो मायाका लागि। नेपाली फिल्म, नेपाली कलाकारलाई जुन रूपमा तपाईँले माया गर्नुभएको छ, आफ्नो कलाकारिताबाट माया गर्नुभएको छ, यो रामायण फिल्मको यो लिफ आर्टमा फोटो कसको छ? फोटोमा ल
हेर्दै आज चाहिँ मैले यो हाम्रो रामायण सम्पूर्ण रामायणलाई प्रतिनिधित्व गरेर रामायणको पोस्टर, रामायणको प्रतिनिधित्व गर्दै हाम्रो आदरणीय पल दाईको एउटा पोस्टर बनाएको थिएँ लिफाटमा। अहिले चाहिँ उहाँलाई सम्पूर्ण यो पल दाईको भए तापनि यो सम्पूर्ण रामायणलाई नै प्रतिनिधित्व गर्छ है यसले। त्यही भएर अहिले आदरणीय पल दाईको बनाएँ। अब हाम्रो प्रिमियर सोमा चाहिँ पुजा दिदीको बनाउँछु भन्ने प्रतिबद्धता गर्दछु। उहाँको पनि अब बिस्तारै बनाउँदै जाउँला सबैजनाको भन्दै फेरि पनि दादालाई सफलताको धेरै धेरै शुभकामना।